मङपू रेसेप दीपक टोलमा एउटा घर जलेर खरानी। सभासद रतन थापा अनि समाजसेवक विक्रम राईद्वारा आर्थिक सहयोग प्रदान। मङपू रेसेप ग्राम पञ्चायत अन्तर्गत दीपक टोल निवासी अनुराग गुरुङको घर जलेर खरानी भएको छ। आगलगी भएको घटना सुन्नसाथ मङपू पुलिस दल घटनास्थलमा पुगेर जाँचबुझ गर्दा सर्ट सर्किटको कारण नै उक्त घर आगलगी भएको हुन सक्ने बताइएको छ। स्वर्गीय दिवस गुरुङको छोरा अनुराग गुरुङ अनि उनको माता तनु गुरुङ मात्र त्यस घरमा बस्दै आइरहेको थियो भने घरमा आगलगी भएको समय दुवैजना नै घरदेखि बाहिर रहेकोले पुलिसले बताएका छन्। तनु गुरुङ सिन्कोना बगानका श्रमिक रहेका छन् अनि उनको काठको घर सोमबार राति समय 9 बजे जलेर खरानी भएको कारण कुनै पनि सरसामान निकाल्न सकिएन। घटनाको समय छोरा अनुराग गुरुङ सिलिगुडीतर्फ गएको कारण उनको माता तनु गुरुङ पनि छिमेकीको घरमा गएको समय उक्त आगलगी भएको पुलिसले बताएको छ। आगलगी भएको घटनास्थलमा आज बिहानै जीटीए सिन्कोना विभाग एवं क्षेत्रीय सभासद रतन थापा सिन्कोना श्रमिक पीडित तनु गुरुङको घरमा पुगेर भेट गर्दै दुःखको यस समयमा उनलाई आर्थिक सहयोग प्रदान गर्दै सिन्कोना विभागका अधिकारीहरूसित बातचित गर्दै चाँडै नै उनको घर विभागीय तौरमा निर्माण गरिदिने वचन दिए। यसरी रेसेप ग्राम पञ्चायत प्रधान पुष्कर सिंगर अनि पञ्चायत सदस्य राजीव तामाङ पनि पीडितको घरमा पुगेर पञ्चायत व्यवस्थाबाट हुन सक्ने सहयोग गर्ने वचन दिएका छन्। आज सभासद रतन थापाको साथमा Bhagobrohmo trade union, Cinchona plantation workers labour union केन्द्रीय समिति सदस्य गगन राई अनि मङपू जोनल सचिव सुजम छेत्री पीडित परिवारको घरमा पुगेर सिन्कोना बगान व्यवस्थापनबाट सहयोगको निमित्त चाँडै नै पहल गरिदिने आश्वासन दिए। सिटोङका समाजसेवक विक्रम राईद्वारा अग्निपीडित परिवारलाई आर्थिक सहयोग प्रदान गरियो। रेसेप ग्राम पञ्चायत वार्ड नम्बर 2 निवासी तनु गुरुङको घर हिजो राति 9 बजे सर्ट सर्किटको कारण आगलगी भएर सम्पूर्ण जलेर खरानी भएको छ।
शुभ नाम के हो?
मेरो सुशीला गुरुङ।
जसको घर जलेको छ उहाँको चाहिँ तपाईँ के हुनुहुन्छ?
म उयो काकी।
काकी काकी हुनुहुन्छ है। र तपाईँहरूले जुन यो घटना देख्नुभयो कति बजी राति भयो त्यो?
हामीलाई चाहिँ 9:30तिर खबर गऱ्यो, त्यति बेला चाहिँ आएर केही थिएन त्यति बेला चाहिँ।
हजुर हजुर। र आज तपाईँ यहाँ दिनभरि हुनुहुन्छ?
अघि भर्खर आएको, बिहान पाखा गएको हामी यहाँबाट घर।
हजुर। ए, बिहान पाखा जानुभएको है। र आज कसले सहयोग गर्नुभयो विशेष गरेर यहाँनिर?
यहाँनिर त अब अघि बिहान रतन थापाज्यू आउनुभएछ, त्यहाँबाट अहिले यो अफिसबाट त्यहाँदेखि कतिजनाले सहयोग गर्यो मलाई त्यति थाहा भएन हो, सहयोग चाहिँ गर्नुहुँदैछ।
हजुर हजुर हजुर
अब
हजुर। र सहयोग गरिदिनु चाहनुहुनेहरूलाई तपाईँ एकजना काकीको हिसाबले के भन्न चाहनुहुन्छ?
उहाँहरूलाई चाहिँ अब हामी धन्यवाद दिन्छौँ। अब यस्तो भइरहेको छ, यसमा चाहिँ अब उनीहरूले अलिक अझै सहयोग गरिदियोस् भन्ने चाहिँ अब हाम्रो उयो छ।
है। म चाहिँ यहाँ जुन चाहिँ पीडित परिवारको छिमेकमा भन्दा यो मेरो घर अलिक तलतिर छ। प्लस म यस हाम्रो जुन चाहिँ मङपू किरण परिवार जुन चाहिँ एउटा संस्था छ, समाज छ, र त्यो समाजको पनि म एउटा सचिवको हैसियतमा तपाईँहरूलाई म यहाँ बोल्न लागिरहेको छु। राति अब यहाँनिर चाहिँ कस्तो प्रकारले घटना घट्यो भन्दाखेरि चाहिँ हामी अब सबै अनन थियौँ। यो राति 9 बजीको कुरा हो, हुनसक्छ लगभग। त्यतिखेर चाहिँ अब हाम्रो जुन चाहिँ यो भाइ, घरको भाइ पनि हिजो नै आफ्नो कतिवटा काम लिएर चाहिँ उहाँ सिलगढी जानुभएको रहेछ। अन्त उहाँ हाम्रो जुन चाहिँ यो घरको आमा जो हुनुहुन्छ हाम्रो बुहारी तनु गुरुङ, उहाँ पनि यहाँ छिमेककै घरमा छोरा नआउँदाखेरि उहाँ सुत्नु जानुभएको छ। अन्त यो राति चाहिँ अचानक हाम्रो त्यो गाउँलेले यो उज्यालो देख्दाखेरि चाहिँ हामी सबैजना हतपत उज्यालो देखेर के भयो भन्दा अत्तालिएर आउँदाखेरि चाहिँ यहाँनिर हामीले जुन चाहिँ एउटा आगो लागिरहेको एउटा हामीले घटना यहाँ देख्यौँ। र जुन चाहिँ यो आगो लागेको घटना चाहिँ सायद अब यो सर्ट सर्किटबाट नै हुनुपर्छ भन्ने जुन एउटा हामीलाई पनि लागेको छ है। अब खासै त यसको के हो त्यो चाहिँ हामीलाई अब किनभने यहाँनिर त्यस्तो चुलाहरू पनि छैन, केही पनि छैन, आगो फुक्ने पनि छैन र त्यसको चाहिँ जुन चाहिँ अब त्यही हुनसक्ने हामी यहाँ प्रबल यहाँ सम्भावना पनि रहेको छ। र त्यही हो अब जुन चाहिँ प्रकारले यहाँनिर हाम्रो आगजनीको घटनामा विभिन्न सङ्घ संस्था, हामी स्वयं अब किरण परिवारको मेम्बरको हैसियतमा हामीले पनि अब भरमग्दुर यहाँनिर सहयोग गर्ने नै छौँ र सहयोग पनि गर्दै आएका छौँ। यस्तै प्रकारले बिहान मात्र हाम्रो यहाँ क्षेत्रीय सभासद माननीय श्रीमान रतन थापाज्यू पनि यहाँ स्थलगत भवनमा आइसक्नु भएर उहाँले पनि केही आर्थिक सहयोग पनि प्रदान गर्नुभएको छ र भविष्यमा पनि उहाँले एउटा केही सहयोग गर्छु भन्ने उहाँ वचनबद्धता भएर उहाँबाट यहाँबाट प्रस्थान हुनुभएको छ। र अरू यहाँनिर विभिन्न जुन चाहिँ सिन्कोना अधीनस्थ उहाँ एउटा रेसेप विभागका कार्य श्रमिकको हैसियतमा यहाँनिर बिहानदेखि नै हाम्रा ग्याङमिङ महोदयहरू भयो, कारन्दारहरू पनि यहाँनिर अहिलेसम्म यो भोको पेट रहेर पनि उहाँहरूले जुन चाहिँ यहाँ एउटा यहाँ ठाउँमा बसेर यो सानो एउटा कटेरो पनि निर्माण गर्ने उहाँहरूले एउटा सहयोग पुर्याउनु भयो। र यो जुन चाहिँ एउटा व्यवस्थापनको हिसाबले पनि भोलिको दिनमा उहाँहरूलाई पनि एउटा रिलोकेट गर्ने पुनर्वासको निर्माणको निम्ति पनि उहाँहरूले सठिक एउटा पहल गरिदियोस् भन्ने हामी यहाँ चाहन्छौँ।
र उहाँ परिवार पक्षको पनि भनाइ यही नै छ है। र जति पनि यहाँबाट भर्खरै मात्र हामी यहाँनिर देख्यौँ, माननीय श्रीमान विक्रम राईज्यू जो एकजना सामाजिक एउटा कार्यकर्ता हुनुहुन्छ, उहाँ समाज सेवक हुनुहुन्छ, उहाँ स्वयं पनि यहाँ आफ्नो कतिवटा व्यस्त समयलाई पनि उहाँले पन्साएर यो दुखित पीडित परिवारलाई भेटेर उहाँले केही एउटा आर्थिक सहयोग पनि प्रदान गर्नुभएको छ र भोलिको दिनमा पनि कुनै एउटा आवश्यकता परेको खण्डमा उहाँले फेरि पुनः सहयोग गर्ने वचन पनि उहाँले दिनुभएको छ। र हामी गाउँलेको पक्षमा अहिले पनि जति पनि यहाँबाट आएर सहयोग गर्नुभयो, सिन्कोना व्यवस्थापनलाई पनि हामी गाउँलेको पक्षमा, समाजको पक्ष र परिवारको पक्षमा हामी मुरी मुरी उहाँहरूलाई पनि धन्यवाद दिन चाहन्छौँ। र अन्य तपाईँहरूले यहाँ आएर जुन चाहिँ हाम्रा माननीय हाम्रो केशर मोक्तानज्यू हिलसमा च्यानलका डाइरेक्टर महोदय हुनुहुन्छ, उहाँले आएर स्थलगत परिभ्रमण गरेर जुन चाहिँ यो हाम्रो यो जुन चाहिँ परेको यो खण्डमा उहाँले यो दुःखद परिवारलाई स्वयं आएर उहाँले जुन चाहिँ यो रिपोर्टहरू पनि यहाँले प्रसारण गरिरहनु भएको छ र उहाँलाई पनि हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। र जति पनि सङ्घ संस्थाहरू छन् उहाँलाई पनि अब यस पीडित परिवारलाई पनि केही सहयोग गरिदिनुहुन्छ भन्ने हामीलाई लागेको छ। र सम्पूर्ण जति पनि यहाँहरूले सहयोग प्रदान गर्नुभएछ हामी उहाँहरूलाई पुनः फेरि एकचोटि परिवारको पक्षमा र गाउँ समाजको पक्षमा धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
Punjab State Deer Summer Special Bumper. पहिलो पुरस्कार 2.5 करोड ग्यारेन्टीड, टिकट 500 रुपियाँ, ड्र 21 जुन। पहिलो पुरस्कार बिक्री भएका टिकटबाट। Punjab State Deer Summer Special Bumper 2024 मा 2.5 करोड विजेता राम प्रहलाद डाङ्गे। के तपाईँ हुनुहुन्छ यसपालिको करोडपति?
सर, डिजाइन रेडी है सर। आप बताइए हाइट कितना रखना है sir?
Sir, corona material final. Sir, याद करोगे जिंदगी में आप।
अटैचमेंट तो रख लेते हैं सर।
नरसों ले लेते हैं। होमलैंड में हम सर नहीं खाएंगे, बस घर सजाएंगे।
Hassle-free interiors from start to finish. 360-degree management, expert-led designs, delivery in 45 days. HomeLane, interiors made easy.
HomeLane, Siliguri, Selection Furniture, opposite Vega Mall, next to Zudio. Call 7699736111.